र यो अभियान के को लागि थोरै म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु के यो अभियान ज्ञानेन्द्र शाहीज्यूको मात्रै हो? यो अभियान आज राष्ट्रको लागि उभिएको छ। हाम्रा अभिभावकहरूले दिनुभएको आशीर्वादको अपमान भयो। केही क्षण बोलौँ, केही क्षण हाँसौँ, केही क्षण नाचौँ, केही रमाइलो गरौँ, दुःख सुख बाँडौँ। यो अभियान राजनीतिक अभियान होइन प्रभु, यो त तपाईँ हाम्रो दाजुभाइ, बुवा मुवा, दिदीबहिनीको अभियान हो। साना साना नानीहरू झन्डा बोकेर अगाडि हिँडेका छन्, तिनको भविष्यको लागि लडेको यो अभियान हो। हजारजना ज्ञानेन्द्र शाही जस्तो खोज्ने युवाहरूको खोजीमा छौँ। खानापिना लत्ता कपडा लिएर गाउँ गाउँ पुग्नु भएको छ। यहाँहरूले एउटा पीडित नानी बाबुहरूको सेवा गर्नुभएको छ, बुवा मुवाको सेवा गर्नुभएको छ, हामीले देखेका छौँ। यही हो अभियान। हामी कसरी बढ्ने र कसरी यो सुशासनको लागि हामी लड्ने, त्यसको लागि हामी आएका हौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू र आजको यस सभाका सभापतिज्यू र उपस्थित हाम्रा वरिष्ठ समाजसेवी बुवा मुवा र भाइ बहिनी, दाजुभाइहरू र केन्द्रबाट पाल्नुभएका हाम्रो नेपाल हामी नेपालीका सम्पूर्ण टिमलाई म आज यस मञ्चबाट धन्यवाद दिँदै आजको यस विवाद तनहुँ विवादमा यसरी यहाँहरू समक्ष आएर दुई चार शब्द राख्ने अवसर दिनुभएकोमा पुनः फेरि कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद दिन चाहन्छु। र आजको भेटघाटको विषयमा यहाँहरूलाई जानकारी भयो कि भएन र के भयो, म यहाँहरूलाई एकदमै छोटकरीमा भन्न चाहन्छु। हाम्रो नेपाल हामी नेपालीको अफिस, केन्द्रीय अफिस काठमाडौँमा रहेको हुँदा हाम्रा प्रदेशका, जिल्लाका, वडाका, नगरपालिकाका हाम्रा अभियन्ताज्यूहरूको एउटा सोचमा केही फरक भयो कि, र जहिले पनि हामी मेसेन्जरमा, जुममा, फोनमा मात्रै सीमित रहने हो कि कहिलेकाहीँ हामी प्रत्यक्ष भेट पनि गर्ने हो। त्यो उद्देश्यले आज हिजो अस्ति मात्रै हामीले साथीभाइहरू छलफल गरेर हामी सकभर प्रदेशका, जिल्लाका अभियन्ताज्यूहरूलाई भेटौँ र आउने दिनका कार्यक्रमहरूलाई कसरी सम्हालेर अगाडि बढौँ र अहिलेसम्मका अभियान चलाउने, अभियान सञ्चालन गर्ने क्रममा रहेका दुःख सुखहरू बाँडौँ भनेर आज हामी काठमाडौँदेखि लगभग सबैजना व्यवस्थापन समितिको तर्फबाट भन्दा पनि हुन्छ र सबैजना दुःख सुख आएका छौँ। यहाँहरूलाई यो समय आज यहाँ रोक्नु परेकोमा र यहाँको जुन अमूल्य व्यस्तता समयलाई केही डिस्टर्ब भयो होला, त्यसमा हामी एकदमै सम्पूर्ण टिम क्षमा प्रार्थी छौँ। र यो व्यवस्थापन टिम जो हामी समूह काठमाडौँबाट आज विवाद आइपुगेका छौँ र यो आउने क्रममा विवादवासी, विवादका बुवा मुवा, दाजुभाइ, अभियन्ताज्यूहरूले जुन स्वागत कार्यक्रम गर्नुभयो र यहाँहरूले जुन सम्मान आधार दिनुभयो, सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आज हामी हाम्रो नेपाल हामी नेपाली अभियानको संस्थापक अध्यक्षज्यू पनि हामी माझ हुनुहुन्छ। मात्रै आज हाम्रो केन्द्रीय संयोजकज्यू ज्ञानेन्द्र शाहीज्यू कार्यव्यस्तताको कारणले आउन सक्नु भएन र उहाँको लागि पनि हामी नयाँ कार्यक्रमहरू तयार गर्नेछौँ 4 नम्बर प्रदेशमा। र कार्यक्रम तयार गर्ने क्रममा आज यहाँहरूसँग हामी सल्लाह माग्छौँ लिन्छौँ र फेरि पनि आएर भेट्छौँ र एउटा बृहत सभा गरेर हामी अझ अगाडि बढ्नुपर्छ। र
घर भन्नाले यता हुनुहुन्छ।
प्रदेश 4 महिला विभाग प्रमुखज्यू म्यामले पनि कुराहरू राख्नुभयो। म्याम, यहाँहरूलाई धेरै धेरै शुभकामना छ। तपाईँहरू अगाडि बढ्नुहोस्। यहाँहरूको हरेक पल साथमा हामी स्वदेश विदेशबाट रहेका अभियन्ताहरू हामी साथ छौँ। जानेको बुझेको कुराहरू हामी यहाँहरूलाई साथ दिने गर्नेछौँ। र युवा सङ्गठन जुन गठन गर्ने क्रम छ, भइसके पनि छ अहिले, यहाँहरू सम्पूर्ण टिमलाई अग्रिम शुभकामना। र यो अभियान के को लागि थोरै म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु। यो अभियान के को लागि, यो अभियान कसका लागि? के यो अभियान ज्ञानेन्द्र शाहीज्यूको मात्रै हो? होइन। के यो अभियान हामी यहाँ जतिजना छौँ हाम्रो लागि मात्रै हो? होइन। यो अभियान आज राष्ट्रको लागि उभिएको छ। हिजोको दिनमा यो अभियानले उठाएका मुद्दाहरू, हिजोको दिनमा यो अभियानले बोकेर हिँडेका प्ले कार्डहरू देखेर मान्छे हाँस्थे। जुम्ला जिल्लाको जुम्लाको एउटा विगत ठाउँमा एउटा युवाको आवाजलाई देशव्यापी रूपमा प्रचार प्रसार गरेर संरक्षण गर्नुभयो। हाम्रो संस्थापकज्यूहरू, हाम्रा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको एउटा आवाजलाई मनन गरिदिनु भयो र तपाईँ हामी आज यसरी भेट भएर केही बोल्ने सुन्ने एउटा अवसर मिलेको छ। यो अभियान किन निस्कियो, यो अभियानले के भन्दैछ, म यहाँहरूलाई छोटकरी के भन्छु भने यो अभियानले हाम्रा अभिभावकहरूले दिनुभएको आशीर्वादको अपमान भयो। जसरी आज कार्यक्रम चलाउनु भयो यहाँहरूको जुन आयोजक भाइ बहिनीहरूले, यही हो हाम्रो नेपाली संस्कार। केही क्षण बोलौँ, केही क्षण हाँसौँ, केही क्षण नाचौँ, केही रमाइलो गरौँ, दुःख सुख बाँडौँ। जुन संस्कार, जुन किसिमको एउटा व्यवस्थापन यहाँहरूले देखाउनु भयो आज, यो नेपाली संस्कार खोइ आज कहाँ छ त्यो संस्कार? किन त्यो संस्कार हरायो आज यो देशमा? त्यसको खोजीमा छौँ यो अभियान। विभिन्न साथीहरूले मिडियाबाजी गरेर सामाजिक सञ्जालमा विभिन्न कुराहरू लेख्ने गर्छन्। उहाँहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु, यो अभियान राजनीतिक अभियान होइन प्रभु। कसले भन्यो उहाँहरूलाई यो अभियान राजनीतिक अभियान हो भनेर? यो त हाम्रो, तपाईँ हाम्रो दाजुभाइ, बुवा मुवा, दिदीबहिनीको अभियान हो। एउटा देशको लागि, राष्ट्रको लागि अभियान हो। जो अभियानले जो विकृति भइरहेको छ देशमा, त्यो हुनु भएन, राष्ट्र बिकिनु भएन। हाम्रा अभिभावकले दिनुभएको जुन आशीर्वादको अपमान भयो त्यो गर्नु भएन, खोला नाला बिक्नु भएन। हाम्रो संस्कृति परम्परा जो छ त्यो हराउनु भएन, त्यसको लोप हुनु भएन, देश बेचिनु भएन। त्यसको लागि हो यो अभियान। हामी कसैलाई गाली गर्दैनौँ, कुनै पनि पार्टी दललाई हामी गाली गर्दैनौँ। जसबाट यो गल्ती भइरहेको छ उहाँहरूकै कार्यकर्तालाई भन्छौँ, साथी हो त्यो गल्ती भइरहेको छ, गल्तीलाई गल्ती भन्नुहोस्। हाम्रो यो अहिलेको समय त हामी धरापमा छौँ। हाम्रा अभिभावकहरू चिन्तित हुनुहुन्छ, बुढापाकाहरू बसेर बसिराख्नु भएको छ, उहाँहरूको आँखामा आँसु बगेको छ, साना साना नानीहरू झन्डा बोकेर अगाडि हिँडेका छन्, तिनको भविष्यको लागि लडेको यो अभियान हो। अनि आज यही भन्दै जाने क्रममा यहाँहरूलाई म के भन्न चाहन्छु भने, जति पनि हामी केन्द्रबाट आएका छौँ, जति पनि केन्द्रीय सदस्य, अध्यक्ष, विभाग प्रमुख छौँ, उहाँहरू नै भोलि देशका नेतृत्व गर्ने हुन् भन्ने सोच यहाँहरूको होला होइन। हामी यत्तिकै जान यो अभियान हामी खोजीमा छौँ। कसको खोजीमा छौँ हामी?
हजारजना ज्ञानेन्द्र शाही जस्तो खोज्ने युवाहरूको खोजीमा छौँ। यहाँहरूलाई यो प्रश्न अघि सरहरूले भन्नुभयो, प्रवक्ता सरले, हामी त्यसको खोजीमा आएका हौँ। देश, भोलिको देश कर्णधार चलाउने युवा विकट जिल्लामा होला, हामीले के थाहा, विमानमा पनि होला, यही माझमा मञ्चमा पनि होला। उहाँहरूको खोजीमा हामी यति राम्रा राम्रा कलाकार भाइ बहिनीहरूले नृत्य देखाउनु भयो, नृत्य कलाकार उहाँहरूको खोजीमा हामी माझ आज राष्ट्रिय कलाकार म्याडम पनि हुनुहुन्छ, उहाँलाई पनि आग्रह गर्न चाहन्छु, यस्ता कलाकारहरूको पनि एउटा सुनिश्चित होस्, यस्ता कलाकारहरूको पहिचान होस्। यहाँहरूले आफ्नो स्थानबाट, आफ्नो तहबाट जति सकिन्छ पहल गरिदिनु हुन पनि म उहाँहरूलाई आग्रह गर्दछु। यी कर्णधार, यी ताराहरूको खोजीमा आज हामी काठमाडौँदेखि हिँडेका हौँ र यो हिँड्ने क्रममा हामीलाई एउटा मिडिया सञ्जालमा पुर्याउनु हुने मेकिङ नेपालका युनिटका टिम सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिडिया टिम हामीलाई चाहिन्छ साथीहरू, उहाँहरू भनेको यो सेती खोलाको पुल हो। हाम्रो कुराहरू जनमाझ पुर्याउने, जनमाझका कुराहरू हामी माझ पुर्याउने मिडियाहरूलाई आज सरहरू आइदिनु भएको छ हामीसँग, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो 4 नम्बर प्रदेशको तनहुँ समितिका साथीहरू, नवलपुरबाट आउनुभएका हाम्रा गङ्गा सर, हाम्रो सरहरू र अरू अरू सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सरहरूले एउटा अभियानमा हुनुपर्ने गुण, अभियानमा हुनुपर्ने एउटा अनुशासन र यो अभियानमा हुनुपर्ने एउटा संस्कृति परम्परा यो समितिहरूले देखाउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको कार्यशैली, तपाईँहरूको जुन अभियानमा र हुनुपर्ने व्यवस्थापन अति मिठासपन र अति राम्रो तरिकाले यहाँहरूले गरिराख्नु भएको छ। हामीले देख्ने गरिरहेका छौँ फेसबुकमा, युट्युबमा यहाँहरू खानापिना लत्ता कपडा लिएर गाउँ गाउँ पुग्नु भएको छ। यहाँहरूले एउटा पीडित नानी बाबुहरूको सेवा गर्नुभएको छ, बुवा मुवाको सेवा गर्नुभएको छ, हामीले देखेका छौँ। यही हो अभियान। यहाँहरूलाई धेरै धेरै धन्यवाद त्यसको लागि। हामी त्यसैको लागि यहाँहरूलाई धन्यवाद दिन आएको हौँ आज यहाँ, अन्यत्र केही पनि होइन। आज हामी छलफल गर्छौँ, धेरै समय लिएन म यहाँहरूसँग। केही क्षणपछि आज हामी सङ्गठन विस्तार, समिति गठन, यहाँका व्यवस्थापन साथीहरूसँग, हाम्रा केन्द्रका साथीहरूसँग, महिला विभाग सबैजना अन्तर्क्रिया कार्यक्रम गरेर आगामी दिनमा हामी कसरी बढ्ने र कसरी यो सुशासनको लागि हामी लड्ने, त्यसको लागि हामी आएका हौँ। र अन्तमा जाँदा जाँदै के भन्न चाहन्छु भने जति पनि सम्झौताहरू आउँछन् नि यो देशमा, जो हाम्रा अभिभावकहरूलाई रुवाउँछन्, जसले हाम्रा नाना साना साना बालबालिकाहरूको चाहिँ भविष्य अन्धकार बनाउँछ, जसले यो मातृभूमिको एउटा आँच आउँछ, त्यो प्रति, त्यस्ता खालको तत्त्वप्रति हर दिन हामी लडिरहनेछौँ, लड्नेछौँ। हामी सबैले यो देश जोगाउनुपर्छ साथीहरू, समयमा आवाज उठाउनुपर्छ। आफ्नो कार्यव्यस्तता, आफ्नो परिवार हेरेर बचेको समय, रहेको समय अभियानलाई दिनुहोला। हामी मिडिया मार्फत, कुनै पनि सञ्जाल मार्फत टाढा रहे पनि यहाँहरूसँग सदा साथ रहिरहनेछौँ। यति भन्दै म पुनः सम्पूर्णलाई धन्यवाद र कार्यक्रम सञ्चालकज्यूलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म नि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धनबहादुर विक, मोहन विक, मन्जरस तामाङ, सुशीला नेपाली, रोजी सुनामी, शिव भूषाल, देवेन्द्र मल्ल, रासिक मल्ल, सन्तोष मल्ल।
मैले धेरैको नाम पनि छुटाएको छु होला, क्षमा प्रार्थी छु। हाम्रो लिलवंशी सर पनि हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्दछु।
हेलो,
सम्पूर्णले ताली बजाइदिनु होला। मैले नाम छुटाएको हुन सक्छु, सम्पूर्ण आउनुहोला।
टिका लगाउनु हुँदैन है।
ए हस्, ल बधाई छ है।
आउनु अरू
अरू कोही छ?
गण्डकी प्रदेश युवा कमिटी सम्पूर्ण युवाहरूलाई
अलिकति होस् न, एक मिनट पछाडि काट्नु न, केही हुँदैन।
र यसरी नै सञ्जय विकज्यूलाई पनि अनुरोध गर्दछु। सुमन गुरुङज्यूलाई शुक्ला गण्डकीबाट हुनुहुन्छ, उहाँ अभियान प्रेमी सुमन गुरुङज्यूलाई पनि अनुरोध गर्दछु।
कार्यकाल शुभकामना।
मैले नाम छुटाएको हुन सक्छु।
ल नानीलाई बधाई छ है, कङ्ग्रेचुलेसन।
शिव।